आज हामी यहाँ आलु गोड्दै मकै गोड्दै साथीहरूसँग रमाइलो गर्दै नाच्दै घरिघरि यसरी नाच्नु पनि पर्छ।
यहाँ गुटुमुट्टु परेर बसेको थियो, फेरि यतातिर गएछ। ल मेरो खेताला खाजा बोक्नेहरू आइपुग्यो है यहाँ नि। साथीहरू, म चाहिँ खाजा बार्नुतिर लागेँ भान्से।
खै मिठो छ जस्तो त छैन, के के मिसाएको छ भनेर। अनि के तपाईँ उठ्नु त?
Hello everyone, good morning, namaste, welcome to my YouTube channel, welcome back again and another video. So फेरि पनि स्वागत छ तपाईहरुले मेरो अर्को नयाँ भिडियोमा। सो फाइनली म चाहिँ मेरो घर पाँचथर लुङरुपा आइसकेको छु। अनि देख्न सक्नुहुन्छ पछाडि कस्तो राम्रो हरियाली छ हैन। सबैतिर यस्तै नयाँ नयाँ पलुवा पलाइसकेको छ, नयाँ नयाँ बोट बिरुवा अनि हरियाली छ। अनि त्यसपछि एकदमै आजकल घाम लागेर घमाइलो पनि छ, रमाइलो छ। बारीहरूतिर पनि अहिले भनेको मकै र आलु एकदम बढिसकेको छ, बुरुरुरुरु हरियो क्या, एकै लेभलमा यस्तो राम्रो देखिन्छ नि, वाउ क्या बारीहरू पनि हैन। अनि यतातिरको काम कुराहरू चाहिँ त्यस्तै छ। मकै र आलु गोर्ने बेला भइसक्यो अनि मकै र आलु चाहिँ गोरिँदैछ। सो अबको दिनहरूमा चाहिँ मेरो गाउँघरको जुन अर्ग्यानिक डेली लाइफ हुन्छ नि, जुन डेली वर्कहरू चाहिँ म भिडियोमा देखाउने कोसिस गर्नेछु। सो मलाई साथ सपोर्ट अनि माया गरिदिनु होला भन्दै मैले चाहिँ आजको भिडियो सुरुवात गरिसकेको छु। सो आज दिनभरमा के के हुन्छ हाम्रो कामहरू अनि त्यो कुराहरू चाहिँ म भिडियोमा पक्कै पनि देखाउने छु। So keep watching. अनि साथीहरू, पहाडतिर चाहिँ एकदमै दामी मौसम छ आजकल। 6 बजेभन्दा अगाडि नै घाम झुल्किहाल्छ, 6 बजेतिर त घाम मनक्कै लागिहाल्छ हो। अनि न त गर्मी न जाडो, न चिसो न धेरै गर्मी, एकदम ठिक्कको मौसम छ अहिले यहाँ चाहिँ बस्न, खान, काम गर्न जोस जागर होइन। अनि रमाइलो छ जोस गाउँघर। फर्स्ट अफ अल चाहिँ हेलो छोरी, मैले छोरीलाई पछाडि बाँधेको छु किनभने अहिले बिजी हुनुहुन्छ, अरू अरू आफ्नो आफ्नै काम गर्दै हुनुहुन्छ नि त। अनि छोरी पछाडि बाँधेर थोरै थोरै कामहरू म गर्छु। अल्छीहरू। सो मैले चाहिँ झाडु लगाइसकेको छु। यो चाहिँ डेली नै हो, बिहान उठ्ने बित्तिकै। अब यहाँनिर बोट बिरुवाहरू छ नि त, अनि बोट बिरुवाहरू भएपछि पात पतिङ्गर खसिरहेको छ, जहिले जहिले अलिअलि त बढाउनु परिहाल्यो, झाडु लगाउनु परिहाल्यो। अब चाहिँ के के गरिन्छ म चाहिँ मेरो डेली रुटिन चाहिँ तपाईँहरूलाई देखाउने छु है त। अब चाहिँ नि मकै छोराएर कुखुराहरूलाई खोल्नुपर्छ ल, कुखुरीहरूलाई खोल्नुपर्छ ल। टुक्कुहरू हेर्नु त छोरी, यतै हिँडेको आइज है टुक्कुहरू, आइज है आइज है, यत्रो यत्रो भालेहरू निस्क्यो है, यत्रो यत्रो भालेहरू निस्क्यो है निस्क्यो है। ओइ यिनीहरूको त बेहोरै छैन। ए के साह्रो दादागिरी देखाउँछ हौ।
खेलाएर के मकै नै खानु दिएन नि हौ त्यो भालेले। मक्की कुखुराहरूलाई दिइसक्यो ल छोरी, मक्की ज्यादा दिनु हुँदैन र मक्की। ल सानो चेन्नीमा आमै मजा आइरहेछ कि तिम्रो। ल त साथीहरू, मैले चाहिँ झाडु लगाइसकेँ अनि लोकल कुखुराहरू चाहिँ खोलेर मैले मकै पनि दिइसकेको छु। अब चाहिँ फेरि मैले तल क्या अब मधेसबाट लिएर आएको छु नि त अस्ति नै आउँदाखेरि ब्रोइलर कुखुराहरू, अनि त्यो ब्रोइलर कुखुराहरू पनि छ। अनि त्यो कुखुराहरू कति 3 दिन 4 दिन भयो होला, त्यो कुखुराहरूलाई पनि चारो दिनुपर्छ, चारो पानी दिनु पर्यो होइन। के गर्नु, यसो यसो रहर पालौँ अलिक भनेर नि लिएर आएको छु मैले। सो अब चाहिँ म ब्रोइलर कुखुराहरूलाई चारो दिन गइरहेको छु ल। अनि मेरो ब्रोइलर कुखुराहरू चाहिँ यहाँ छ साथीहरू। अनि यिनीहरूलाई जाडो भएछ कि अनि यसरी बसिरहेको छ बिचराहरू होइन, गर्मी तराईबाट आएको, यिनीहरूलाई जाडो त भइ नै हाल्छ। अनि अब यो चाहिँ मैले यति बनाइदिएको छु अहिलेलाई, यसरी बारेर, अनि यसरी मैले काठले वरिपरि बारेर, अनि यहाँनिर बिचमा चाहिँ मैले यो काठको भुस थियो क्या अस्ति, काठको भुस थियो, अनि न्यानो होस् भनेर मैले यो काठको भुस लगाइदिएको छु। अनि यहाँनिर चाहिँ यो चाहिँ कस्तो सेतो बल लगाइदिएछ क्या मेरो देवरले, यो अहिले आजकल अलिक न्यानै छ नि त भनेर सेतो बल लगाइदिएछ। मैले चाहिँ खास रातो बल लिएर आएको थिएँ, तातो हुन्छ भनेर 200 वाटको, अहिलेलाई चाहिँ यही छ। अनि मेरो ब्रोइलरहरू फिरफिर फिरफिर गर्दैछ, यिनीहरूलाई पनि चारो दिनु पर्यो होइन। के गर्नु अब, ल्याएपछि त स्याहार सुसार गर्नै पर्यो, कसले गरिदिन्छ र, आफैले गर्नु पर्यो। यस्तो रहेछ है बिचराहरू। अनि म चाहिँ अब चारो लगाइदिँदैछु ब्रोइलरहरूलाई। मैले चाहिँ कतिवटा 20वटा 21वटा लिएर आएको थिएँ कि ब्रोइलर, तर दुईवटा त मऱ्यो हो, के नमिलेर हावापानी नमिलेर मऱ्यो न, कालै आएर मऱ्यो, मरिगयो दुईवटा। अनि अब यहाँ छ 19वटा। अब यतिमा पनि कतिवटा बच्ने हुन् कतिवटा मर्ने हो थाहा छैन। अहिलेसम्म त चन्कालो नै छन् सबैवटा। अनि भरेदेखि चाहिँ यिनीहरूलाई रातै बत्ती बालिदिनु पर्नेछ हो भनेर। अन्त यहाँनिर रहेछ यिनीहरूको सुत्ने ठाउँ बनाएछ, हगेछन् है। जाडो भएर होला कि एकै ठाउँ गुटमुट परेर बस्छ हो। खाऊ है भाइ बहिनीहरू, खाऊ है खाऊ है, के गर्छौ त नि अब जाडो ठाउँमा आयौ तिमीहरू। अन्त यिनीहरूलाई पनि टाइम टाइममा चारो पानी भिटामिन दिनुपर्छ। के गर्दा के गर्दा यत्तिकै दिन त बितिहाल्छ हो। यहाँ गुटुमुट्टु परेर बसेको थियो, फेरि यतातिर गएछ। ल यिनीहरू चाहिँ अलिक गर्मीमा हो भने चाहिँ अलिक फुर्ती हुन्छ है, घाम आयो भने चाहिँ फुर्ती हुन्छ। यस्तै छ। अब त्यहाँ पानी म तातो पानी लगाइदिन्छु, किनभने चिसो पानी अलिक दिनु हुँदैन क्या, यहाँ चिसो ठाउँ छ नि त। अनि यस्तो छ है, म चाहिँ पहाडमा ब्रोइलर पाल्दैछु फर्स्ट टाइम। यिनीहरू चाहिँ फुर्ती भएर यता र उता कुद्दैछ, पानी खाँदैछ, यहाँ चारो खाँदैछन्। यहाँ चाहिँ गुटुमुटु परेर बसेका छन् है। ल अब एकछिनमा भेटौँला, फेरि एकछिनमा म चारो पानी दिन आउँछु। आमै कहाँ निक्लेको उफ्रेर, ओइ छु तँलाई कसो माथि माथि उफ्रेको हो अन? धेरै नउफ्र है, धेरै नउफ्र है, तिमीहरूको मासु लाग्दैन है धेरै उफ्र्यो भने। खाने हग्ने एक ठाउँ बस्ने है, खाने हग्ने एक ठाउँ बस्ने काम है तिमीहरूको, नउफ्र है। सो साथीहरू, आज चाहिँ हाम्रो आलु मकै गोड्ने खेताला छ कि, अनि 11:30 बजिसकेको छ, खेतालाहरू आइसक्नु भएको छ। अनि यहाँनिर चाहिँ खेतालाहरू आउने बित्तिकै चिया अनि जार खानेलाई जार चियाहरू लगिदिनुपर्छ नि त। अनि त्यही भएर अघि खेतालाहरू आइसक्नु भएको छ। अब चाहिँ म जार अनि चिया लगिदिन आँटेको छु बारीमा। सो भरे अनि दिउँसो 3 बजे जस्तो खाजा दिनुपर्छ, खाजा अनि फेरि चिया चारहरू, अनि फर्किने बेला पनि त्यही चिया चारहरू दिनुपर्छ। सो म चाहिँ अब चार छानेर जान आँटिरहेको छु। सो म चाहिँ जार छान्दैछु। हाम्रोतिर चाहिँ जार सजिलै छ क्या, चामलको पकायो अनि यसरी छान्नु पनि सजिलो। लेटेटेटेटेटे बाकुलो जार छानेर लगिदिनुपर्छ। चरक्क परेको घाममा चाहिँ 2-3 बटुका त तन्काउँछन् साथीभाइहरूले। कितलीबाट जार लगिदिनुपर्छ, कितलीबाट भरि। अनि लेटेटेटेटे बटुका लगिदिनुपर्छ, त्यहाँनिर सारेर खाइहाल्छ साथीहरू। म चाहिँ जार लिएर जाँदैछु। ल साथीहरू, म चाहिँ अब जार पुऱ्याउनु लागेँ बारीमा। उहाँ तल छ क्या बारी चाहिँ। अनि अब कोही कोही चाहिँ डाइरेक्ट बारीमा आउनुहुन्छ खेताला आउँदाखेरि, कोही चाहिँ घरमा आएर जानुहुन्छ नि त। घरमा अब आएर बारीतिर मेलोतिर जानुभयो भने त घरमै चियापानी दिँदा भइहाल्थ्यो, तर उहाँ कोही कोही चाहिँ अब बारीमै डाइरेक्ट आउनुहुन्छ। अनि उतातिर आएपछि चाहिँ अनि लगिदिनु पर्ने हुन्छ क्या तिर्खा मेट्नलाई। अब गर्मी छ होइन, खेतालो बोलाएर मात्रै हुँदैन, खेतालोको पनि त अलिक खाजापानी के चिया यस्तो तातो चिसोको ध्यान राख्नुपर्ने हुन्छ। अनि म चाहिँ तल जाँदैछु जार लिएर। अघि एउटा बहिनी चाहिँ आउनुभयो घरमै, अनि मही पिएर जानुभयो नि त। एउटा बहिनी चाहिँ जार खानुहुन्न, अनि मही पिएर जानुभयो। हामीलाई आलु पनि ल्याइदिनु भएको रहेछ थोरै हिउँदे आलु। अनि दुईजना चाहिँ बहिनीहरू डाइरेक्ट मेलोमा आउनुभएको थियो, अनि उहाँहरूलाई चाहिँ म जार लिएर जाँदैछु। एकजना चाहिँ खानुहुन्छ, हिजो पनि लगाएको थियो नि त, हिजो पनि बहिनी आएको थियो। एकजना चाहिँ खानुहुन्छ, एकजना चाहिँ खान्छ खाँदैन, अब जे जस्तो होस् जाँदैछु म चाहिँ। अन्त यस्तो हरियाली छ जे होस्, अहिले त गाउँभरि जताततै पनि एकदम नयाँ पात पलुवा पलाएको छ नि त। अनि बोट बिरुवाहरू हरियो भएको छ, अनि हावा पनि चिसो चल्छ, अनि शीतलै छ। घाम त अनग्गै घाम लागिराखेको छ, तर पनि हावा चल्छ अनि शीतल छ क्या। अब मधेस जस्तो होइन नि त, घाम लागे गर्मी भयो भनेर मधेस जस्तो हुँदैन। यहाँ चाहिँ घाम ताप्यो भने न्यानो हुन्छ, नभए काम गऱ्यो भने गर्मी हुन्छ, नभए चाहिँ यहाँ चाहिँ हुँदैन, शीतलै छ। अनि म चाहिँ जाँदैछु, उहाँ तल छ मेलो, त्यहाँ तल चाहिँ हाम्रो आप्पा खुन्दै हुनुहुन्छ। अनि कतिजना आज नि 3जना बहिनीहरू खेताला आउनुभएको छ। हिजो पनि 3जनै हुनुहुन्थ्यो, अहिले एकछिनमा माइली दिदी नै आउनुहुन्छ होला। 2 दिन जति खेताला लगाउँदा त खोइ सकिन्छ कि आज, सकेन भने आफै गर्ने हो। यहाँ तल चाहिँ हाम्रो बारी खन्ने खेतालो, आलु मकै गोड्ने खेतालोहरू चाहिँ यहाँ तल हुनुहुन्छ।
पनि
उता पर आउँदै हुनुहुन्छ
मुना आन्टी पनि भने यहाँ सकाएर आउनु ल, म यहाँबाट लिएर दिएको छु कर्मा।
मेरो मैली जेठानी दिदी, हाम्रो सघाउनु आउँदै हुनुहुन्छ। एकै घरको छुट्टिएर जानुभयो भने सघाउनु परिगयो नि होइन। आउनु भइरहेछ आज, गाराङ गुरुङ गाराङ गुरुङ सकिदिनुहुन्छ होला आज हाम्रो माइली दिदीले।
यहाँ बसेर भ्लग बनाउने होइन, काम गर्ने प्रयास गर्ने।
म यहाँ ल आउनु, यहाँ चिया लिएर आएको छु हौ,
नखाने अहिले भर्खर आएर
खानु न। टन्नै ल्याएको छु हौ, रेजिना बहिनी मात्रै खाने रहेछ अनि। ह दिदी,
आउँदैछ।
हाम्रो आलु बारी चाहिँ यस्तै छ, मकै आलु खरेली पो लाग्ने बेला भएछ हौ।
रेजिना, उता उता गएको एक्लै।
हेलो गाइज भन्नुहुन्छ अरे। हेलो गाइज, हामी चाहिँ यहाँ मकै गोड्दैछौँ। मकै दराम दराम, छेनभ्याङमा पनि मकै दराम दराम गर्नु आइसक्यो।
ल है साथीहरू, हाम्रोतिर चाहिँ मकै आलु यसरी गोडिँदैछ। अनि चाहिँ यहाँ तल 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 गोडिसकेको छ। आज भने चाहिँ नि मेलो सकिने जस्तो देखिरहेको छ। अनि यहाँनिर हुनुहुन्छ हाम्रो माइली दिदी, अनि यहाँ बहिनीहरू हुनुहुन्छ 3जना 4जना मिलेर यहाँ खन्दै हुनुहुन्छ। मैले पनि एकछिन मेलो गरेँ, भिडियो चाहिँ गरिदिने मान्छे भएन मेरो चाहिँ होइन। अनि अब म चाहिँ खाजासाजा बनाउनु पर्ने हुन्छ। अनि उहाँ माथि छ घर, खाजा बनाउनु चाहिँ माथि जानुपर्छ। अब मेरो चाहिँ खाजा बनाउने टाइम हुँदैछ। छोरी पनि यहाँ ल्याइदिइसकेको छ। अब जान्छु म चाहिँ खाजा बनाउनु। यही हो हाम्रो आलु मकैबारी। मकैभन्दा पनि ज्यादा चाहिँ यहाँनिर आलु उम्रेको रहेछ हो, मकै त्यति फल्दैन कि क्या हो, आलुको बोट चाहिँ ज्यादा छ। धमाधम खेतालोहरू चाहिँ अब भोकाउन आँट्नु भएको छ। खाजा बनाउनु पर्ने हुन्छ मैले चाहिँ होइन।
खेतालाहरू नभन्नु है, हजुर मेरो आलु गोड्नेहरू भन्नु,
मेरो
खेतालाहरू भनेपछि बित्तायो।
आलु होइन, छ्या,
बारीको आलु,
बारीको आलु खन्दै हुनुहुन्छ। माइली देमा चाहिँ कडी हुनुहुन्छ, मलाई सिकाउँदै हुनुहुन्छ खेतालो नभन्नु अरे। दिदी बहिनीहरू चाहिँ यहाँ गोड्दै हुनुहुन्छ गाइसहरू।
मेरो बहिनीहरू दिदीहरू भन्नु, हाम्रो मेरो खेतालाहरू भन्नु किनभने सुहाएन होला।
तपाईँ खेतालै हो मेरो, किन अनि होइन त नि। हाँस्दैछ ऊ पनि। अन्त मेरो दिदी बहिनीहरूले चाहिँ मेरो आलुबारी मकैबारी गोडिदिँदै हुनुहुन्छ होइन। अनि उहाँहरूको लागि चाहिँ खाजा नास्ता चिया पानीको व्यवस्था गर्नुपर्ने हुन्छ मैले चाहिँ गाइसहरू।
यहाँ आएको थियो गीत बजाइदिनु पर्ने रहेछ।
अनि हाम्रोतिर चाहिँ यसरी काम हुन्छ होइन। हावाइलो छ, घाम लागिरहेछ, रमाइलो छ। जे होस् काम गरेर पनि काम गरेको फिल हुँदैन होइन। एकदमै साथीभाइ दिदी बहिनी यसरी मिलेर नाच्दै गाउँदै यसरी काम गर्दाखेरि त थकानको अनुभव पनि हुँदैन। गाइसहरू रमाइलो छ है जिन्दगी, गाउँलो जिन्दगी। अनि मेरो छोरी चाहिँ रमाउँदैछ। अनि त कति रमाइलो, उसलाई पनि रमाउँदैछ मेरो छोरी पनि, उसलाई पनि रमाइलो लागेछ। यहाँ देमाहरू आन्टीहरू मकै गोड्दै हुनुहुन्छ ऊ होइन। आमुमै चिन्ने आमा।
गीत बजाइदेऊ न हिजोको जस्तो नाच। हिजोले आएको थियो के त? हिजोले त आएको थियो? ए माथि माथि। ए माथि गयो।
देमा आन्टीहरू राम्रोसँग गोडिदिनु होला मेरो मकै र आलु। म पछि आलु फलेपछि म पोलेर खाने हो भन्न, म पोलेर खाने हो भन्न। अन्त
आज हामी यहाँ आलु गोड्दै मकै गोड्दै साथीहरूसँग रमाइलो गर्दै नाच्दै घरिघरि यसरी नाच्नु पनि पर्छ है होइन।
नदेखाए मलाई किन देखाएछ भने कता हालिदिन्छु।
घरिघरि रमाइलो पनि गर्ने हो, घरिघरि पसिना यस्तो आउँछ कि
है।
गाह्रो छ गाह्रो।
तर होइन रमाइलो छ होइन। हाम्रो गाउँघरतिर रमाइलो छ, खासै मरिमरि काम पनि गर्नु पर्दैन, अलिअलि कहिलेकाहीँ बेला मौकामा होइन।
रमाइलो छ हाम्रो गाउँठाउँ हो होइन। गाउँठाउँमा बेला बेला सिजन अनुसार काम गर्ने हो, घरिघरि मस्त बस्ने हो, खाने हो, रमाउने हो, मस्त खाने
देखाउनु भएको हामीलाई
नाच्ने हो
हो, हो होइन।
वान सेकेन्ड भ्लग बनाएको अवस्था यसमा।
घरिघरि त हामी डान्स पनि गरिन्छ नि होइन। घरिघरि त यस्तो दुःख गर्नुपर्छ,
अन्त लु मैले डान्स गरेर देखाइदिनु त एकचोटि।
नाचिन्छ नि दरम दरम दरम
ला
कडी नि हो मैले दिदी दरम दरम होइन, मकैबारी दरम दरम कति भाइरल भएको क्या त्यो गीत होइन।
अनि दरम दरम लास्ट भएर
मकैबारी दरम दरम भन्ने हाम्रो पनि
आलु दरम दरम गर्दै गोड्यो, पछि यात्रा यात्रा फल्छ, अनि खानु पर्यो।
हामी चाहिँ मकैबारी मात्र होइन क्या गाइसहरू, मकै र आलुबारी दरम दरम।
आलु दरम दरम बनाउने हो, दरम दरम गर्ने हो।
के भए पनि रमाउँछ कोही नानी।
गाइजहरू तपाईँहरू पनि गर्नु होला, आउनु होला, सिक्नुहुन्छ भने। आलु गोड्नु सिक्नु भएको छ भने आउनुहोस् है,
प्रशिक्षण चाहिँ उहाँ हुनुहुन्छ है, तालिम प्राप्त।
आउनुहोस् है, तपाईँहरूलाई हामीले सिकाउँला। जान्नुहुन्न भने, खानु पनि जान्नुहुन्न भने सिकाउँला है।
आम्मामा भिडियो बनायो नक्कल त बढी नि सरर मेरो सर्दैछ त नि।
फेरि होइन यस्तो ड्याङहरू पनि होइन,
हजुर
घरिघरि हामी त जाँड पनि खेल्छ,
रमाइलो गरी
अँ
रक्सी पनि खेल्छ,
अब लिम्बू राईले जाडसी नखाने त कुरै हुँदैन होइन, खानै पर्यो अलिअलि त।
मतवाली हो नि त, जातले दिएको हो।
ओपी भन्नु न
हामी त गर्ने हो, खाने हो, रमाउने हो, कहिले कहिले रुने हो भन्नु, कहिले कहिले रुनु पनि पर्छ, हाँस्नु पनि पर्छ।
लु
हाँसेरै मात्र कसको जिन्दगी बित्छ र होइन कहिले काहीँ त रुने दिन पनि आउँछ।
अनि रुनु पनि पर्छ।
अन्त साथीहरू म चाहिँ अब खेतालो खाजा बनाउनु आइसकेको छु होइन। अनि खेतालोहरूलाई चाहिँ खाजा बनाउने बेला भइसक्यो नि त, 3 2:30 भइसक्यो, 3 बजेतिर त खाजा खुवाउनु पर्ने हुन्छ। अनि म चाहिँ यहाँ थुक्पा पकाउनु पऱ्यो, थुक्पा, तर यसको चाहिँ म फ्राई गर्छु, यसलाई चाहिँ चाउमिन बनाएर। आज चाहिँ अब हिजो चाउचाउ बनाएको थियो, कति चाउचाउ होइन, अन्त यही थुक्पा छ, दुई पकेट थुक्पा उसिनेर मलाई के खाजा दिनुपर्ने भयो है। ए हावा चलेर फेरि त्यस्तै छ हौ यहाँ, आगो पनि परेङको दाउरा छ। गाइजहरू म चाहिँ थुक्पा पकाउँदैछु, तर खै हौ यहाँ आगै हावाले घुमाएर हो, सानो ठुलो हावा चलेको छैन, खाजा बनाउनै पो यहाँ तनाव हुने भयो त हौ। डाँडामा घर छ, हावा चलेपछि त के भन्नु र, किचनमा सबै आगो यता र उता घुमाउँछ र तनाव छ हौ। आमामामा सानो हावा चलेको होइन, खाजा बनाउने बेलामा फेरि हावा चल्छ हौ। अन चाहिँ थुक्पा उमाल्दैछु, अब थुक्पा उमालेर यसलाई चाहिँ म भुट्छु प्याज टमाटर लगाएर। गाइजहरू खाजा पकाउँदैछु म चाहिँ चाउमिन बनाउँदैछु खेतालोलाई खाजा। हावा चलेको चलेको छ नि होइन किन्छन् स्टप गर। छिटो छिटो पकाएर लग्नु पर्ने हुन्छ। मेरो खेतालाहरू आमामामा सानो छैन, यता अर्को एकजना काम गर्नेहरू मकै गोड्नेहरू यहाँ सानो छैनन्। आगो दन दन बलिरहेको छ, अन्त यत्रो ठुल्ठुलो आगो लगाएको, यहाँ हावाले के हो र, हावाले आगो घुमाएर यहाँ झन् ढिलो भएको माथि झन् ढिलो भइरहेछ हौ। साग पनि लगाइदिन्छु। यस्तो हाम्रो चाहिँ किचन पनि अँधेरो छ, बत्ती बालेन भने चाहिँ हुँदैन हौ, क्या अँधेरो भएर। सागसँग चाहिँ चाउमिन एकदम मिठो हुन्छ क्या, टक्क थोरै साग लगाउने, प्याज टमाटर पनि लगाएको छु। यो चाहिँ भयो मैले जार भिजाइरहेको छु। खेतालाहरूलाई अब यस्तो तिर्खा लाग्छ नि त, तिर्खा लाग्दाखेरि अनि सट्टसँगले 2-3 पेला जार चाहिँ त उठाउनुहुन्छ, 2-3 पेला जार चाहिँ उठाउँछन् खेतालाहरूले, दिदीबहिनीहरूले, तिर्खा लागेको बेलामा, काम गरेको बेलामा होइन, थाकेको बेलामा चाहिँ म जार चाहिँ यहाँ भिजाइराख्छु। हिँड्ने बेलामा अब छानेर लगिदिन्छु, तलै खाजा चाहिँ म बारीमै लगिदिन्छु। रेडी हुन आँट्यो मेरो चाहिँ खाजाहरू। मेरो चाहिँ यहाँ चाउमिन पनि रेडी हुँदैछ। चाउमिन चाहिँ मैले साग प्याज टमाटर हालेर बनाएको हो। अब गाउँघरमा यस्तै हो, जे जस्तो भए पनि खेतालाहरू भोकाउँछ, टन्न मन्न मिठो मिठो दिनुपर्छ खाजाहरू। मिठो मिठो खाजा दियो भने मात्रै पर्खिन्छ, अनि फेरि फेरि खेतालोहरू बोलाउँदाखेरि आउँछन्, नभए त सघाउँदैनन् है साथीहरू। गाह्रो छ गाउँघरमा खेतालो पाउनु पनि। मेरो खेतालो खाजा बोक्नेहरू आइपुग्यो है यहाँ नि। यी मेरो खेतालो खाजा बोक्नेहरू आइपुगेको छ मलाई सघाउन यहाँनिर। अब चाहिँ यहाँ ड्याममा बसेर खेतालोलाई खाजा दिने हो होइन, होइन भाइहरू? मेरो खाजा चाहिँ के छ अरे?
चाउमिन र झारहरू खानुपर्छ।
के छ अरे मेरो खाजा?
चाउमिन झार अनि अर्को अचार अनि अर्को जगको खै
के हो थाहा छैन? ए मेरो चाहिँ खेतालो खाजा। वाउ भन्न किम्चो, वाउ भन्न।
म पकाएको ल फेरि।
नगर न, छोराउँछ, छोड छोड। मेरो चाहिँ खाजा चाहिँ आज चाउमिन बनेको छ है, कस्तो छ पनि टक्कसँगले। लु है आउनुहोस् है दिदी बहिनीहरू, भोकाएको होला बिचरा, बिचरा बिरत्तै लागेर बसिरहेछ भोकाएर होला मेरो खेताल, मेरो दिदी बहिनीहरू। ल है साथीहरू, म चाहिँ खाजा बार्नुतिर लागेँ। भान्से
खै मिठो छ जस्तो त छैन, के के मिसाएको छ भन्नु।
ए खेतालहरू पनि कस्तो खालको मिठो छ कि छैन अरे हो गाइजहरू, यो त गाह्रो गाह्रो काम भयो नि त हौ। अनि
गलेको बेला मिठो खाने, चिरिप्पै खाने हो नि त होइन गाइज हो।
चिरिप्प मिठो, चिरिप्प मिठो नभए पनि मिठो मानेर खाने नि हौ अब, होइन?
के हो यो?
बालेको ती वानेजक जस्तो कपाल काटेर
कसले काटिदियो कि?
खै कुन पाराको काटेको हो नि कपाल चाहिँ सकिएन नि भाइ।
यो भएन रे भनेको कति भएर चाहिँ आएको नानी?
बालेको नेजा जस्तो छ, छोटो पो बनाउनु पर्छ त।
साह्रो मिठा खाएर हेर्नु त दाँत पनि गयो।
हेर न यहाँ चस्मा खेल्नु पर्यो
ल मेरो कि
यता गर्न भाइ।
त्यो तपाईँको हो?
को राम्रो भिडियो गर्छु होला हौ।
उतातिर चाहिँ हुनुहुन्छ मेरो मम्मी भन्न किम्चो, ए रियाङ, मेरो मम्मी हुनुहुन्छ उता चाहिँ।
उता मेरो मम्मी हुनुहुन्छ,
गाइस, मेरो ठुलो छोरा हो यो।
अन्त नि त्यो के भन्छ, खाजा मिठो छैन,
उता दादा हुनुहुन्छ, उतै मन छ।
खाजा मिठो छ कि छैन भन्ने चाहिँ मेरो मम्मी हो भन्न, त्यहाँ देखा। ए दिदी
Thank you.
खाएर
Hello guys, आज हाम्रो खाजा खाने हो, भन्छ।
खानु पर्दा कति खुसी लाग्छ।
उयो भने
यता हाम्रो भदैनी चाहिँ फोनमै मात्र झुन्डिरहेछ।
क्यामेराम्यानमा चाहिँ मेरो रियाङ छ।
25 गतेको बेहुली हो, बेहुली बहिनी यता हेर्नुहोस् त,
ला हो र बेहुली हो।
लुकेर लुकेर हुनेवाला बेहुली। यता मेरो कान्छा छोरा भिडियोमा,
ला खै यहाँ हुनेवाला बेहुलीलाई देखा त भाइ, उहाँ चाहिँ हुनेवाला बेहुली हो भन्न।
तर मेरो छोराको यो झुन्डेको चाहिँ मलाई दुख लाग्यो।
जाने हो के गरेको नि भिडियो गरेको? उयो सिस्टरले
हुनेवाला बेहुली अरे यहाँ चाहिँ छोपेर लाजले। उता चाहिँ कान्छी बहिनी त देखे कस्तो राम्री नराम्री छ, त्यही भएर होला आँखा लाग्ला भनेर नदेखेको अरे। यहाँनिर मेरो दिदीहरूलाई चाहिँ मैले खाजा दिइरहेको छु, क्यामेराम्यान छैन होइन, यस्तै छ। लु म चाहिँ अब यति नै
अनि के तपाईँ उठ्नु त जुरुकै के हो यो चाक?
बहिनी
को तेरो पापा त चाक झुन्डाउने छैन त हौ, कोपट्टि गइस?
यहाँ बहिनी त
पापा पनि राजेश हमाल, मम्मी पनि निरुता थापा।
मम्मी निरुता सिंह उता देखा न हौ तेरो मम्मीलाई, निरुता सिंह अरे कि विपना थापा अरे खै हौ। म हाम्रो चाहिँ खाजापान हुँदैछ है यहाँ दिदी बहिनीहरू। यहाँ मेरो ठुलो ठुलो खेतालाहरू छ हौ, आमामामामा मकै गोडिसकेर यहाँ छन्। यता चाहिँ के अरे एमन होइन, एमनले चाहिँ अनि कुन कुन खालके कुन स्टाइलको खुवायो हौ यो, चमच नभएर बिचरा भाइ चाहिँ यति नै ल्याएछन्, चम्ची डाडुले खानु हुँदैन नि त ल भाइहरू। यस्तै छ गाउँघरमा खाजा खानुपर्छ झारपातमा बसेर होइन दिदी, अनि हरियो झारको माथि बसेर चौरमा खानुपर्छ, हरियाली रमाइलो छ है यहाँ हाम्रो गाउँघर चाहिँ। घरमा जन चाहिँ छैन तर भने वस्तुभाउहरू पनि धेरै छ। यहाँनिर हाम्रो भैँसी अस्ति कार्तिकमा ब्याएको, अनि फेरि अस्ति भर्खरै वैशाख 2 गते हाम्रो यो गाई पनि ब्याएको छ। यो चाहिँ मेरो बुढाले ल्याउनु भएको गाई, उता मावाली इलाम माइमजाबाट ल्याउनु भएको। यो चाहिँ अस्ति भर्खरै 2 गते ब्याएको, वैशाख 2 गते। अनि सानै छ क्या माउ चाहिँ, खासै बलियो पनि भएन र पनि ब्यायो अस्ति भर्खरै, पहिलो बेते हुन चाहिँ। ल मेरो बुढा, अनि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो साइला बुढा, तपाईँको गाई चाहिँ यी यस्तो छ लुक्स है, यस्तो छ हेर्नु यी मजाले। तपाईँको गाई चाहिँ ब्याइसकेको छ। अनि तपाईँको गाई यस्तो छ, साह्रै ठुलो त भएको छैन है, यो आमा भए पनि साह्रै ठुलो भएको छैन। मेरो बुढाले पनि पक्कै भ्लग हेर्नुहुन्छ होला, अब फुर्सदको बेलामा मोबाइलै हेर्नुहुन्छ नि त। अनि यस्तो छ है साइला गाई चाहिँ ब्याएर छ। अनि यसको म नुनु पनि देखाउँछु ल। भाइले हान्ने पो हो कि नहान्दा भाइ, ए नहान्दा बहिनी। ए नुनु आमै कति राम्रो छ हौ आमै नि त। साइला यो तिम्रो बाछी है, साइला तिम्रो बाछी यस्तो छ, हेर हेर कस्तो राम्रो रहेछ बाछी त, खैरो रातो कलरको रहेछ। अनि हाम्रो चाहिँ बाछी ब्याएको छ। अनि कति राम्रो हो आमै, आइज न आमै नि, माया गर्छु तँलाई म। ओइ कि आमै गाई त सानो भए पनि बाछी चाहिँ ठुलै रहेछ है। अस्ति वैशाख 2 गते ब्याएको हो नि त, कति धेरै दिन भएको छैन। आज 13, आज कति गते, ए 10 11 12, आज चाहिँ 12 गते हो, 2 गते 10 दिन भयो। बाछी ठुलै रहेछ, यस्तो कलरको आएको छ। बाछी त राम्रो आएको रहेछ हौ। अन्त यो चाहिँ हाम्रो बाछी भयो। नकुद्न हौ बहिनी, बहिनी यो बाछी भयो, यस्तो छ, राम्रो रहेछ। अन्त मेरो बुढाले हेर्नु है राम्रोसँग, तपाईँको बाछी ब्याएको छ। अनि तपाईँको यो गाई यस्तो छ ल।